कान्छी रोजे मैले तिमी एउटालाई भगाएरै लैजाउँ कि साँची राखिदेऊ तँलाई। कान्छी रोजे मैले तिमी एउटा, कान्छी रोजे मैले तिमी एउटालाई भगाएरै लैजाउँ कि साँची राखिदेऊ तँलाई।
पल्टनबाट पठाएको हाम्रो
कान्छी रोजे मैले तिमी, कान्छी रोजे मैले तिमी एउटालाई।
दुईवटा प्यान्ट
दुःख पीडा सबै तिम्रै साथ पाए त कान्छी यो जीवनमा तिमी आए,
साइड यो खुकुरीको क्रेस ब्यानर बनाएको, शौर्य एवं निष्ठा लेखेको, तल पनि एकदम शौर्य एवं निष्ठा लेखेको।
कान्छी यो जीवनमा तिमी आए त।
यो तरिकाले हाम्रो फर्स्ट हरेक समिति जहाँ समिति गठन भएको छ त्यहाँ यसरी एउटा ब्लेजर टेबल क्लथ र दुईवटा यो साइडको फ्ल्याग पठाइसकेको छ। यसरी हामी पठायो उहाँलाई युनिटलाई पनि धेरै धेरै धन्यवाद। यो बुक यस्तो छ जो कि First Battalion the Fifth Gorkha Rifles 20 Force Fish dictionary हो। यो भित्र भने सम्पूर्ण अनसर्भिस र सर्भिसवालाको र एक्सम्यान सर्भिसम्यानको चाहिँ फोन नम्बर खोजेमा सकियो। यो सबै यहाँभित्र लेखेको छ भने जेठी 2009देखि 2024सम्मको चाहिँ ब्याटल हनर यो लेखेको छ। यहाँ चाहिँ 2009देखि 2024सम्मको हिस्ट्री यहाँ पाइन्छ ब्याटल हनरको। यो यसरी हरेक समिति जहाँ जहाँ भूभू समिति गठन भएछ त्यहाँ यसरी किताब पठाइसकेको छ है। ल हेर्नुहोस्, यसरी यो लेखे। यसरी हाम्रो 88 गुरुजी आइसकेको छ। उहाँहरू यहाँ श्रीमान उहाँ भएर नै यहाँ आफ्नो पल्टनको लागि रेजिङ डे मान्नको लागि यसरी उहाँहरू दुःख गरेर आइपुग्नु भएको छ है। ल धन्यवाद।
मोमो त रहेछ कि दिल्लीबाट।
हो र
यो फिटे सबै फिटे आउने हो। तपाईँलाई बाबालाई गाउँमा के को कुनै हेर्दैन यार लगाइदिनु।
ल यो पल्टन लाउरेहरू आज भने यो धारापानीको बन्दुक प्यालेसमा चाहिँ 167औँ स्थापना दिवस मानिरहेको छ है।
यो दोमन भएको मान्छेहरू नि आइपुगेको छ यार। ल आऊ त यता,
ल हात मिलाइहाल।
मेरो पनि फोटो आएछ नि।
आछ आछ यो पनि बल्ल आइसकेको है।
85 पार्टीको यो मान्छे कहिले जाँदैन।
यो त
दुईजना त लुगा फेर्दैछ तल होटेलमा।
200-300
अहिले अलिकति ठिक भएको छ यार तपाईँ पहिलाभन्दा।
अहिले छ
हो, अब यो कुरालाई धेरै माया नगर्नु क्या है।
प्रेम मामाको युट्युब च्यानल हेर्नु
अलि ज्यान राम्रो भएको छ यार। अरे कहाँ घरिघरि कहाँ पाउँछ यार।
कहिले हेर्दै हो।
दिदाले क्या सरले प्रेम मामाको युट्युब च्यानल हेर्नु
तपाईँ कस्तो मान्छेहरू यार।
होइन, मेडल यति पकाएको नि थियो कि त्यसैलाई।
हो र। चाहिँ यो कालो तकमा छ नि, यो 85ले मात्रै पाउँछ क्या, यो चाहिँ अरूले पाउँदैन होइन। भन्नु न बासु यार,
शमशेरले बेइज्जत गर्छ पोखराबाट फेरि।
यो कालो तकमा के को त नि?
कारगिलको
कारगिलको यस्तो कालो हुन्छ हो र?
तपाईँहरू कहाँबाट थाहा हुन्छ।
मैले नि लडेको नि त यार आरबबाट यार, यस्तो यार कालो तकमा यार, यो त 85ले मात्रै दिएर चाहिँ के हो भन्नु त, हामी त 49 पऱ्यो भाइ।
तपाईँ यसो गर्नु क्या त, अहिले शक्ति छ नि, उसलाई मगाउनु क्या।
बासु जस्तो कालो ताकमा त झुन्डेर आएको छैन तिमी यार। हेर्नुहोस् त अब पल्टनेको गफ है, यस्तै हो, मजा छ।
ए पोखराबाट
हाम्रो यसरी बार्पाबाट
बिर्सेको क्या अब फेरि आएर त्यो
सुबेदार खेमबहादुर घले र एकाञ्च घले भर्खर आइपुग्नु भएको छ होइन।
44 बनायो कहाँको थियो त्यो जमानाको नाम
7:30को गाडीमा हिँड्यो।
नम्बर कसले पुज्छ यार है, अब नामै त हो।
मान्छे मान्छे यो थाहा होस् कि ओहो यार यतिको बुढो भएर चाहिँ यति ठिटै रहेछ भनेर थाहा होस् न।
त्यसको लागि पो त।
यो त मैले तपाईँको नाम नजान्ने।
यो मेरा नम्बरी, यो मेरा नम्बरी।
एउटै थालमा भात खाने।
कमसेकम नम्बरी नम्बरी त पेट त्यतिको हुनुपर्छ क्या।
अब त मैले यो के गर्नु लगाउनु।
हाँ?
राम राम। 68 नयाँ सालमा बार्पाको टिम लिएर आउनु भएको थियो। ऊ त धारा मजेर कहाँ हो कहाँ हो, मैले ठाउँ देखाइदिएको थियो। यहीँ बनाएर खाऊ।
ल नमस्ते।
नमस्ते, ल ल। पानी ट्याङ्कीमा त झन्डा के के
के रे सरले? ल यता सबै यता फर्केर आउनुहोस् ल। ल हो, आज यो लाउरेहरू।
15 GR हो कि होइन?
फेरि भन न।
गोर्खा भूपू सङ्घ हो कि होइन? गोर्खा भूपू सङ्घ हो कि होइन?
15 GR हो कि होइन? 15 GR हो कि होइन? हो हो हो। ल।
नमस्कार।
पहिला खाजा खान
अलि
नमस्कार।
बाटो पर्छ अलि यता।
ल कमल भाइ, welcome.
ल ल बहिनी नमस्ते, ल welcome, आउनु आउनु, अलि यता राखौँ क्या। अलि त्यहाँ।
कलाकार आए, कलाकार। राम राम, नमस्कार, सुप्रभात।
अहिले भएको छैन नि, अन गर्नुपर्छ होइन?
यो चलिरहेछ।
167औँ जन्मदिन हामीले हाम्रो महानगरी गोर्खामा मनाउँदै गर्दा हाम्रा भुपूहरू नेपालका सातै प्रदेशमा छरिएर बस्नुभएका र इन्डियन भुपूहरूले पनि र हाम्रो बहालवाला 15 गोर्खाका बहादुर साहबहरू, भाइहरू, गुरुजीहरू सबैले आज यसै गरी भव्यको रूपमा, भव्य सभ्यको रूपमा मनाउँदै गरेको अवस्था छ। हामीलाई यहाँ आइरहेको छ खबरहरू, पोखरा, चितवन, तनहुँ, पाल्पा, लुम्बिनी लगायत सम्पूर्ण पूर्वतिर पनि हाम्रो यसै गरी हाम्रो कार्यक्रम चलिरहेको अवस्था छ। वीरगति प्राप्त गर्नुभयो, उहाँहरूको नाममा हामी 1 मिनटको मौन धारणको लागि अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा दीप प्रज्वलन गरी कार्यक्रम अगाडि बढाइदिनु हुन र कार्यक्रमको शोभा बढाइदिनु हुन म प्रमुख अतिथिज्यू अनरी नायब सुबेदार ज्ञानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल ताली चाहिँ बजाइदिनु पर्यो। ल मिठो ताली बजाइदिनु भयो तपाईँहरूले।
धन्यवाद उद्घोषक मित्रज्यू। र आज यस 22 मई 2025 को कार्यक्रममा पाल्नुहुने हाम्रो आजको सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरू र सम्पूर्ण 15 DR frontier फोर्सका बहालवाला, भुपुवाला दाजुभाइ दिदीबहिनी सबैमा हाम्रो यो भुपू समिति गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू हामीले आयोजना गरेको कार्यक्रममा आइदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद तथा स्वागत गर्न चाहन्छु। खास गरेर आजको दिन 22 मईको बारेमा सधैँ भनिरहेको छ, त्यो हामीले दोहोऱ्याउनु कोही लाग्दैन। आज जति पनि नयाँ चेहरा पाहुनाहरू आउनु भएको छ, उहाँहरूलाई झन् विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि आउँदो दिनमाहरू पनि यसरी नै अर्को सालमा चाहिँ यसरी नै आइदिनु होला भन्ने पूर्ण विश्वास राख्दछु र नबिर्सौँ। जसरी भए पनि हामी आफ्नै एउटा परिवार हो। परिवारमा चाहिँ एक सालमा एक फेर भेट हुने हो। त्यसमा सालभरि तपाईँ हामी आफ्नो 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 काम विशेष हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो कार्यव्यस्तताले कारणले गर्दाखेरिमा हामी भेट हुन पाइरहेकै हुँदैनौँ। त्यस कारण यो चाहिँ एउटा तपाईँ हाम्रो चाहिँ भेट हुने एउटा जमघट भेट हुने, दुःख सुखको कुरा गर्ने यो नै एउटा माध्यम हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ निरन्तरता दिँदै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यस कारणले अबदेखि हामीले अहिलेसम्म चाहिँ हामीले खोजी खोजी फोन गरी गरी
धन्यवाद। सम्पूर्ण फर्स्ट अहिले जति उपस्थित हामी भएका छौँ यहाँ सम्पूर्ण परिवारलाई आज कस्तो भन्नु मन लागिरहेछ भन्दाखेरि यो आज खास गरेर यो हाम्रो पल्टन जमेको आज 167 वर्ष भयो।
यसरी 167औँ जन्म दिवस 15 जिआरको यसरी मान्दैछ। हाम्रो चेलीबेटीले
यदि भेट्नु पाए पनि
खाना खाजा खाइरहेको छ।
यहाँदेखि भन्दै जाउँ न।
सबभन्दा सिनियर
खाइ।
सबभन्दा सिनियर त 168, प्रेम घले साहब। अनि काली 140, 144, 100 004 उहाँ त्यो यतापट्टि
004 रामकृष्ण आले साहब।
रामकृष्ण आले हुनुहुन्छ। यो 49,000को चाहिँ यो।
यो अब 80 होला भएर आउँछ यो।
बाली
युरिक एसिड
केही गर्ने।
हाम्रो 140, 11 मेजर है, नम्बरी।
तपाईँहरू थप्दै खानु है।
अब पहिला तङ्वा तङ्वा तङ्वा। हामी गोर्खामा छौँ अहिले त।
ल चेस गर्नु, चेस गर्नु।
तङ्वा।
चेस।
ल सुरु। ल ल यता हेर्नुहोस् है।
तङ्वा।
चेस गर्नु पर्यो नि।
ल
यो एउटा तपाईँको नम्बरको निशानी कहाँ छ?
हजुर।
सँगै आएको।
हाम्रो पाल्पामा यस्तै हो। कस्तो लाग्यो नाच?
कहिले भेट होला भन्दै गए धेरै वर्ष। ए कहिले भेट होला भन्दै गए धेरै वर्ष। धेरै पछि भइयो भेट, मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। पल्टनबाट छुट्टीमा आएको वर्ष भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको वर्ष भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको
यी अचार हाल्ने भए पापड राजमाको दाल, यो मटर पनिर है। नडराउ न मेरो सोल्टी यार, किन डराछ? एक गाउरो खाएर कहाँ खुट्टा तेर्साइ तेर्साम्ला भनेर खानु न यार। बाबुलाई बोलाउनु न नानी, रञ्जना नानी। हजुर। ऊ
त्यो त ले त्यो साग चाहिँ हाल्ने।
त्यो उहाँको गिलासमा यहाँ। ओ सुके 34।
बाबु ऊ लिएर आऊ, तरकारी भेज अलिकता लिएर आऊ।
भात खायो तिमीहरूले? ए आराम, ए त हुन्छ, आरामसँग खानु है। बाबुलाई बोलाउनु न रञ्जना बहिनी, बाबुलाई फोन गरेर नखाने रे। बाबुलाई बोलाउनु न बहिनी, आउँदैछ। भात त खुवाउनु पर्छ कि। बल्ल खाएर नाच्ने हो क्या।
खाना राम्रो छ, एकदम मिठो भयो, टेस्टी।
खाना मान्छे पनि राम्रो छ नि त।
राम्रो है।
ल ओके ओके,
अब यसको निकाल्नु पऱ्यो।
अब निकालेर जाने हो है, यहाँ पसिना निकाल्ने हो फेरि। ल ल यार,
अनि काका 9:30सम्म अनि 9:30सम्म
राति त्यो आफ्नो विचार है। रातै बस्यो नि के छ त, रातै भित्र बसेर गीत गायो नि के छ त, केही छैन।
बसिरह्यो भने के गर्ने?
दोहोरी गाएर भन्नु नि त।
दोहोरी गाउने उयोले गाउने त हो, अरू कसले गाउने र? गायो तपाईँले गाउनै रहेछ। यहाँ नाच्नलाई त उहाँ एक कदम बाहिर ननिकाल्ने रहेछ।
मेरो बुढी चाहिँ अलिकति
बुढाले नाचिहाल्छ त।
हो र, घरमा दिनमा 1 घन्टाको प्र्याक्टिकल गर, ट्रेनिङ देऊ। बुढो नाच्न जान्ने, बुढी नाच्न नजान्नेलाई ट्रेनिङ दिनुपर्छ के। म त दुइटा बुढी नै नाच्न आउँदैन, बुढो पनि नाच्न आउँदैन, अब के गर्ने हो? हो के तपाईँ दुइटा त
यसो गर्नु सर, कसको बुढी नाच्नु जान्दैन म चाहिँ पढाइदिन्छु।
बुद्धि त राम्रै रहेछ के।
होइन, उनीहरू सोह्रमा मेरो बुढी नाच्छ।
हेलो।
भन्थ्यौ नि मसित, मनको साइरो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। हो यो जमाना पैसाको भर नहुने, पानी र पैसाको। हो यो जमाना पैसाको भर नहुने, पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, जुनको किरण छरे झैँ रातमा, बसिरहेछिन् फुल बोकी हातमा, रिबनैको फुलको मायालाई कोसेली हङकङ सिङ्गापुरको। जुनको किरण छरे झैँ रातमा, बसिरहेछिन् फुल बोकी हातमा, रिबनैको फुलको मायालाई कोसेली, मायालाई कोसेली हङकङ सिङ्गापुरको, मायालाई कोसेली हङकङ सिङ्गापुरको।
मुटु तिम्रो चल्दैछ झन् झन्, भयो मेरो लौरेको आगमन, रिबनैको फुलको ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको। मुटु तिम्रो चल्दैछ झन् झन्, भयो मेरो लौरेको आगमन, रिबनैको फुलको ल्याइदिनु कोसेली, ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको, ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको।
ल, ल, दुईजना यहाँ ताली बजाउनु त। ल, धन्यवाद। 5000 हाम्रो शुक्र सरले है।
धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद त होइन, बार्पा घुम्न आउने हो। अर्को साल घुगु
होइन, सही भन्नुभयो।
भवन तयार हुन्छ।
घुगुको तर्फबाट यसरी नै जाऊँ, यसरी नै जाऊँ, पैसा कति लाग्छ गरौँला, केही फरक पर्दैन।
साथीसँगै वनपाखा घाँस